आरकेबिसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा दर्शन नमस्कार छ है। र आज म विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु र सम्पूर्ण साथीहरूले आरकेबिसी भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आज खास भने म बेलारुसको बारेमा केही कुराहरू भन्न गइरहेको छु। र बेलारुसमा अहिले नेपाली कामदारहरू धेरै आउने क्रममा छन्, अहिले आइसकेको पनि छन् र विभिन्न तपाईँको फिस प्याकिङ भयो, कन्स्ट्रक्सनमा भयो र पेन्टिङ, गार्बेजहरू सबै क्षेत्रमा अहिले चाहिँ बेलारुसमा धेरै डिमान्डहरू गइसक्यो। बेलारुसबाट धेरै डिमान्डहरू नेपालमा गइसकेको छ र लगानी चाहिँ अलिक महँगै छ र ठिक छ। र बेलारुस नराम्रो ठाउँ चाहिँ होइन है, एकदम बस्नको लागि राम्रो, जस्तो नेपाल छ त्यस्तै बेलारुस, किनकि यहाँ तालै तालको देश भनेर एउटा चिनिने ताल र तपाईँको यहाँ मौसम चाहिँ चिसो, चिसो भन्दा पनि त्यति चिसो हुँदैन, एक दुई महिना नर्मल, त्यसपछि चाहिँ हिउँ पर्छ है, त्यस्तो ठाउँ छ। जे होस् तपाईँको कन्स्ट्रक्सन लाइनमा आउनुभयो भने काम गर्नको लागि चाहिँ राम्रै छ, त्यति नराम्रो छैन। किनकि नेपालमा जस्तो त्यस्तो गर्मीमा बाहिर कन्स्ट्रक्सन होइन, खाडीमा जस्तो गएर एकदमै गर्मी ठाउँमा गएर काम गर्नुपर्छ भन्ने छैन। तपाईँहरू आएर मजाले बाहिर काम गर्न पनि सक्नुहुनेछ, किनकि मौसम यहाँ ठ्याक्कै तपाईँको पोखराको जस्तै, हाम्रो नेपालको पोखरामा जस्तो छ मौसम त्यस्तै मौसम छ। त्यति गर्मी पनि छैन, त्यति जाडो चाहिँ बेसरी जाडो हुन्छ होइन, हिउँ परेपछि त जाडो बेसरी जाडो परेको हुन्छ। र काम कस्तो छ काम भन्दाखेरि काम चाहिँ तपाईँको यस्तै हो, कन्स्ट्रक्सन लाइनमा बाहिर परे पनि काम गर्न सकिन्छ, तर स्यालेरी के कस्तो छ भन्ने कुरा हो। र स्यालेरी पनि चाहिँ त्यति माथि पनि नसोध्नु होला, मिडियम ठिक्क लेभलको छ स्यालेरी पनि। र हामीले अब के छ भने अहिले भिजा पनि तपाईँको एकदम छिटो लागेको छ, किनकि अब सुरु सुरु हो, यहाँ डिमान्डहरू गएर मान्छे आउने क्रम भएको कारणले गर्दा नि सुरुमा डिमान्ड गएको कारणले नै छिटो भिजा लाग्ने र तपाईँ एमबिसी गएर त्यति वेटिङ गर्न नि पर्दैन, उही दिनमा गएर उही दिनमा भिजा लगाएर फर्किन पनि सक्नुहुन्छ। र अर्को कुरा के छ भने तपाईँको बेलारुस आइसकेपछि नेपालबाट चाहिँ तपाईँले आइसकेपछि के छ भने खाना कम्पनी अनुसार हुन्छ। हाम्रो कम्पनीको के छ भने तपाईँको ओभरटाइम 3 दिन ड्युटी हो हप्तामा, हप्तामा भन्दा 3 दिन ड्युटी हुन्छ र एक दिन ओभरटाइम हुन्छ। तपाईँको एउटा ओभरटाइम गऱ्यो भने हामीलाई खानाको दुईवटा कार्ड मिल्छ, किनकि कार्ड दिएको हुन्छ। किनकि हाम्रो चाहिँ यो फिस प्याकिङ मात्रै होइन, हाम्रो मार्केट पनि छ, शान्त बेमर हो होइन, त्यसमा चाहिँ तपाईँको मार्केट उसकै मार्केट भएको कारणले गर्दाखेरि उसले कार्ड दिएको हुन्छ ना खानाको लागि भनेर। र दुईवटा ओभरटाइम गऱ्यो भने दुईवटा कार्ड दिएको हुन्छ, 100 50-50 गरेर दुईवटा दिएको हुन्छ है। ओभरटाइम गरेन भने हामीलाई त्यो खानाको चाहिँ मिल्दैन, त्यो ओभरटाइम गऱ्यो भने त्यो प्रफिट कम्पनीलाई प्रफिट भयो भने मात्र हामीले त्यो पाइन्छ। र बस्नको लागि कम्पनीकै हो, जस्तो हामीले गल्फमा गएर जस्तो छ गल्फमा सिस्टम त्यस्तै हो, यहाँ आएर कम्पनीले बस्नको लागि सबै उसले गरेको हुन्छ है। त्यसको लागि अहिलेसम्म हाम्रो चाहिँ त्यो पैसा काटेको चाहिँ हामीले देखेको छैन है, बसेको चाहिँ। र खानाको चाहिँ हामीले कम्पनीले त्यही प्रोभाइड दुईवटा कार्ड दिएको हुन्छ, कहिले एउटा कार्ड, किनकि ओभरटाइम भयो भने मात्र है, नत्र भने छैन। तपाईँको 3 दिन मात्रै ड्युटी भयो भने हामीलाई त्यो कार्ड पनि आउँदैन, खानाको केही पनि आउँदैन। त्यही कारणले गर्दाखेरि कति साथीहरूले मलाई कमेन्टमा छोडिरहनु भएको छ, खाना बस्नु कस्तो छ, खाना दिन्छ कि दिँदैन कम्पनीले भनिरहनु भएको छ। हाम्रो चाहिँ त्यस्तो छ है। र अरू अब कन्स्ट्रक्सन लाइनहरूमा के छ भने त्यो कम्पनीको नियमअनुसार हुन्छ। अब कसैले अब खानै प्रोभाइड गरेको छ भने काम अब ऊ छ भने खाना पनि प्रोभाइड गर्न सक्छ, नत्र भने उसले केही खानाको लागि भनेर पैसा दिन पनि सक्छ है। र यस्तो छ। र हाम्रोमा चाहिँ यही सिस्टम भएको कारणले गर्दाखेरि मैले केही कुराहरू, किनकि हाम्रो कम्पनीमा धेरै साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूले जिज्ञासु राखिरहनु भएको छ, के छ खाना बस्न भन्ने कुरा गर्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ जे छ त्यही कुरा सत्य कुरा त भन्नु पऱ्यो होइन। हामीले जे पाइरहेको छौँ कम्पनीबाट त्यो चाहिँ पाइरहेको छौँ। र हाम्रो के छ भने हामीले जब भ्याकेन्सी जान्छौँ हाम्रो कम्पनीमा चाहिँ के रहेछ भने हामीले बल्ल एक वर्ष पुगेर अब सेकेन्ड भिजा लगाएर हामीले फेरि सेकेन्ड रिन्यू गरिसकेको छौँ, कन्ट्र्याक्ट पेपरमा साइन गरेर भिजा पनि आइसकेको छ है, एक वर्षको भिजा लगाएर आइसकेको छ। र हामीले के छ भने हामी छुट्टी गएनौँ भने 6 महिना पुगेपछि छुट्टी गएनौँ भने हामीले बोनस पनि पाइँदो रहेछ। जति दिन त्यो कति दिनको उसले भ्याकेन्सीको छ त्यति दिनको छुट्टीको चाहिँ हामीले पैसा पनि पाइन्छ है, जे होस् त्यो बोनसको रूपमा पाइन्छ। र हाम्रो कम्पनीमा के छ भने अब सिजन चलेपछि तपाईँको जति ओभरटाइम चलेर जति कम्पनीलाई उ भयो भने छुट्टै एलाउन्स 400 रुपियाँ।
एलाउन्स भनेर हालिदिएको नि हुन्छ है। 3-4 महिना फुल महिनामा हालिदिएको हुँदैन, 3-4 महिना हालिदिएको हुन्छ। र कमाइको हिसाबमा चाहिँ यस्तै छ साथीहरू। जति कुरा गरे नि हामीलाई कमाइ कति हुन्छ भन्ने कुराहरू हुन्छ होइन। कमाइ चाहिँ न्यून, त्यति हाई स्यालेरी पनि छैन हाम्रो होइन। ठ्याक्कै 1290मा हामीले कन्ट्र्याक्ट साइन गरेर आएको हो। यहाँ आउँदाखेरि महिनामा त्यही हो, काम चल्यो भने अब 70-80सम्म नि भेट्न सकिन्छ कामको अनुसार। र यदि काम चलेन भने हाम्रो चाहिँ त्यही हो, के हो भने 50-60, कुनै महिनामा 20-25, 30 नि थापियो। खाना महँगो छ। खाना चाहिँ मार्केटमा के छ भने तपाईँको लगभग यहाँको 400, 300, 400, अब बेसरी खाने भने 400 नै भेट्छ होइन, 300, 250, 300 नर्मल यति चाहिँ हामीलाई लाग्छ महिनामा है। त्यस कारणले गर्दाखेरि बेलारुस आउँदै हुनुहुन्छ भने अलिक सोच विचार गरेर म यति कमाइमै म केही गर्छु भनेर, यतिले मलाई पुग्छ भनेर आउनुहुन्छ भने ठिकै छ है। त्यति हायर स्यालेरी म यस्तो गर्छु, सपना ठुलो सपना देखेर म यहाँनिर म सेन्जेन कन्ट्री गएर मेरो लाइफ सेटल गर्छु है, बेलारुस आएर म टिआरसी बनाएर यस्तो गर्छु, त्यो चाहिँ सपना नसोच्नु होला। किनकि टिआरसीको अहिलेसम्म मलाई हामी आएको 1 वर्ष पुरा भएर सेकेन्ड भिजा लगाउँदाखेरि सेम भिजा लगाएर लगाइयो। त्यस कारणले गर्दाखेरि अब टिआरसी त हामीले कम्पनीमा सोद्धाखेरि उनीहरूलाई पनि अहिलेसम्म हामीलाई इन्फर्म छैन, हामीले यो गरेको छैन भन्ने कुराहरू छ। त्यो आउने नआउने आफ्नो ठाउँमा छ, काम गर्दै गरौँ है। त्यस कारणले गर्दाखेरि सबैजनालाई मैले चाहिँ किनकि आरकेबिसी भ्लगमा यस्तो भिडियोहरू बनाएर हालिरहेको छु, सम्पूर्ण साथीहरूले चाहिँ म्यासेज पनि गरिरहनु भएको छ होइन, सपोर्ट पनि गर्नुभएको छ। र केही कुराहरू सोध्न मन लाग्छ भने मैले धेरै साथीहरूलाई मैले इन्स्टाग्राममा एड हुनुहोस् भनेर उहाँ इन्स्टाग्रामबाटै पनि मैले म्यासेजमा हुन्छ या कलै गरेर हुन्छ, उहाँहरूलाई मैले सबैलाई उहाँहरूको क्वेसनको एन्सर दिइसकेको छु। र कति साथीहरू नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने उहाँहरूले पनि आरकेबिसी भ्लगलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। एकदमै माया गरेर बेलघन्टीको साथमा सब्सक्राइब गरिदिनु होला र आरकेबिसी भ्लगलाई माया पनि गरिदिनुहोस्। र तपाईँले जे जे बेलारुस आउनु हुँदैछ भने के छ जिज्ञासुहरू सोध्न सक्नुहुन्छ। राजिन बिसी भनेर इन्स्टाग्राम आइडी छ, त्यहाँ एड पनि हुनुहोला र एड भएर त्यहाँ क्वेसन छोडिदिनु होला। म हजुरहरूलाई फुर्सद भएपछि सम्पूर्ण क्वेसनको एन्सर दिनेछु। र बेलारुसमा खाना बस्न चाहिँ कम्पनीको नियमअनुसार हुन्छ भन्दै म सम्पूर्ण साथीहरूलाई आरकेबिसी भ्लगबाट बिदा हुन चाहन्छु र फेरि नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै हस् त, बाई बाई, जय नेपाल।